लोग जितने भी बाहर से आते हो और यहाँ पर रेस्ट करते हो, इतना सारा अच्छा सा व्यू है इधर में, तो आकर फिर 2-3 मिनट 5 मिनट आप लोग रेस्ट करते हो, तो हम आपसे इतना रिक्वेस्ट करता हूँ कि इधर में आप ऐसा गंदगी मत कीजिए। जो भी हो, आप लोग बाहर का हो या इधर का ही हो, जो भी हो, आप लोग इधर में ऐसा गंदगी मत कीजिए। ये सिगरेट खाता है, ये इधर भी फेंक देता है, और वो बियर पीकर वो बोतल तो इधर फेंकने से तो अच्छा है, फिर मत फुटाना इधर में। इधर में फुटाकर टूटा हुआ बोतल इतना सारा हमको मिला। हेलो गाइस, सबैजनालाई गुड मर्निङ छ, फ्यापुला छ है, र स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा,
Hello guys, are you guys? I'm moving
आनीको च्यानलमा स्वागत छ।
आनीको च्यानलमा जाँदैछ।
र आज चाहिँ हामी सानो सोसल गर्नु जाँदैछौँ है। र त्यो सोसल चाहिँ के हो भन्दाखेरि अहिले तपाईहरुले अब हामीले
फ्यामिली फ्यामिली जाँदैछ।
आज हामी सोसलको लागि चाहिँ अब मेरो म अनु तामाङ फ्यामिलीबाट चाहिँ सबै फ्यामिली भन्नाले हामी चारजना छ, हामी चारजना फ्यामिली नै जाँदैछु। त्योहरू हामी आज कागजहरू भयो, त्यो सिसाहरू भयो, त्योहरू हामी अब सानो डढाउनुको लागि, जलाउनुको लागि अलिकति साफसुथरा होस् होइन, पर्यावरण राम्रो होस् है, हाम्रो अलगढा पनि सुन्दर होस्। किनभने अलगढादेखि अलिकति केही किलोमिटर पर होइन टुरिस्टहरू आएर रोक्ने गर्छ र उनीहरूले अब यसो हेर्दाखेरि पनि राम्रो देखोस् भन्नको कारणले गर्दा हामी चाहिँ आज जाँदैछौँ यहीँबाट 1 माइलमा है। त्यहाँ तपाईँहरूले हेर्नुहोस् यो भिडियो है। हामी गयो है भन्दै बहिनी,
हामी गयो।
ओए हामी गए गाइस,
छोरा आएन ए,
एकजना चाहिँ आएन हाम्रो।
एकजना आएन, आउनु मानेन। यो आयो फुच्ची, यसले पुरा काम गर्छ अरे आज है। फुच्ची तिमी काम गर्ने आज पुरा। ए हामीले गरम हुन्छ भनेर स्प्राइट बोकेको छ, फुच्चीले यो ब्रस्ट खान्छ अरे, यो ब्रस्ट बोकेको छ। त्यो मैला पोल्ने नै त हो, कहाँ हो मैला पोल्छ कि मैला पोल्छ कि। र यहाँ पनि हामी सफा गर्ने भन्दैछ है, यहाँ पनि पोल्ने, यहाँ चौताराहरू बनाएको छ, यहाँ मलामीहरू आएर खानाहरू खाने जग्गा हो यो। अलिकति सरसफाइ है, यसरी स्कुटीहरू आउँछ, यसरी मान्छेहरू आएर हावा खान्छ। र हामी चाहिँ अहिले यहाँनिर आइरहेको छ चौतारामा है, किनभने यहाँनिर एकदमै साह्रो अलिकति अब मैला हुन्छ, किनभने मान्छेहरू आएर यस्तो बस्छ होइन, आएर हावाहरू खान्छ। त्यो भएर हामीले अलिक सरसफाइको लागि चाहिँ आएको छौँ।
बेबी तिमी बान्दैनौ? तिमीले बान्दैनौ?
जा उयो चाहिँ
होइन हजुर भन न हौ नानी।
तिमी बान्दैनौ?
औ तिमीहरू
खै अरू छ?
यो चाहिँ हाम्रो ग्लोभ्स
अझै छ?
छ त, गाडीमा छ, लिएर आउनु।
पख न, यसले चाहिँ मैला टिप्नुहुन्छ। ल अर्को ल्याऊ, अर्को हात ल्याऊ।
उसलाई नलगाइदेऊ न, उसलाई पर्दैन।
होस् न, यसले पनि मैला टिपोस् न अन्त।
अब त्यहीँ डढाउनु र त्यो बेबी त्यहीँ राख, त्यो
उताबाट सोध्दै सोध्दै आएको भए नि त, यहाँनिर डराएको भए।
उहीँनिर हाल्यो अन्त डराउँ ल।
उहाँ उताबाट उता उताबाट लिएर।
उहाँ डढाउनु पर्छ, डढाउनु चाहिँ
पहेँलो त्यो फुटमेट जस्तो छ एउटा मात्रै ल्याऊ ल।
धोक्री के हो। पिप्चन आउन यहाँ।
र यहाँ चाहिँ हामीलाई टुरिस्टहरू आउनु भएको रहेछ है, कोही बङ्गाली टुरिस्टहरू हुनुहुन्थ्यो, 4-5 जना हुनुहुन्थ्यो। र उहाँले चाहिँ हामीलाई सोध्नुभयो कि यो जग्गा चाहिँ के हो, यहाँ चाहिँ अब कस्तो हो मतलब भनेर सोध्नुभयो। अन्त हामीले पनि उहाँले पनि बताइदिनु भयो, मेरो हस्बेन्डले पनि अब यहाँ चाहिँ यस्तो यस्तो मान्छेहरू यसरी माथि घाट छ, त्यो घाटमा लगेर यहाँ चाहिँ अब नास्ताहरू हामीले दिन्छु भनेर, यहाँ चाहिँ नास्ताहरू खाने जग्गा हो भनेर चाहिँ उहाँहरूलाई चाहिँ एकदम राम्रो बुझाइदियो। र उहाँहरूले पनि हामीलाई भन्नुभयो यो चाहिँ हामीले पनि सिक्यौँ है, र हामी पनि उहाँ गएर यसरी नै हामी आफ्नो एरियाहरू यसरी सरसफाइ गरेर राख्नेछौँ भनेर उनीहरू पनि एकदमै खुसी हुनुभयो। र सानो हामीसँग एउटा भिडियो पनि लिनुभयो है। र नानीलाई साह्रै मन परेर नानीलाई बोक्छु नि म फोटो खिच्छु भनेर भन्नुभयो है। र हामीसँग चाहिँ फोटो पनि खिच्नुभयो उहाँहरूले।
र उहाँहरूले भन्नुभयो के तपाईँहरूको पनि च्यानल छ भनेर भन्नुभयो। र हामीले भन्यो हाम्रो च्यानल छ त भनेर भन्दाखेरि र उहाँहरूले पनि एक सब्सक्राइब गरिदिनु भयो है।
बेबी यता
उहाँहरू दुई तिनजना हुनुहुन्थ्यो र उहाँहरूले हाम्रो नामहरू उयो गरेर उनीहरूले पनि सब्सक्राइब गरिदिनु भयो र यसरी नै उनीहरू पनि एकदमै खुसी हुनुभयो है।
बेबी लड्छ बेबी। होस् न, यो देऊ आसिङलाई। यस, यो पनि देऊ आसिङलाई।
हो त,
बेबी
हामी नयाँ नयाँ छ अहिले, त्यति साह्रो उयो त छैन।
बेबी आनी म
यहाँ बसेर त बियर खाएर फुटाएर माचिस ल्याउने गाडीबाट। ए हुन्छ, जलाइदिँदै गरौँ। हुन्छ, दिनुहोस् न लाइटर। ल, यहाँ हामीले एउटा सब्सक्राइबर पनि पायो एकजना है, यहाँ दाजुले गरिदिनु भयो, दाजुलाई thank you. बिर्को खोल्नुपर्छ कतिको त पड्किन्छ नि। हजुर, तिमी त्यो राख न, अहिले हातमा लाउनुपर्छ। अब आनी झाडु लाउँछु। तो गाइस, आप लोग जितने भी बाहर से आते हो और यहाँ पर रेस्ट करते हो, इतना सारा अच्छा सा व्यू है इधर में, तो आकर फिर 2-3 मिनट 5 मिनट आप लोग रेस्ट करते हो, तो हम आपसे इतना रिक्वेस्ट करता हूँ कि इधर में आप लोग ऐसा गंदगी मत कीजिए। जो भी हो, आप लोग बाहर का हो या इधर का ही हो, जो भी हो, आप लोग इधर में ऐसा गंदगी मत कीजिए। ये सिगरेट खाता है, देखिए इधर भी फेंक देता है, और वो बियर पीकर वो बोतल को इधर फेंकने से तो अच्छा है, फिर मत फुटाना इधर में। इधर में फुटा कर फुटा हुआ बोतल इतना सारा हमको मिला। जो भी आते हो, तो तपाईँहरू जो दया गरी तपाईँहरू बाहिरको हुन्छ, यहाँको हुन्छ, तपाईँहरू आउनुहुन्छ है, यसरी बरु अलिकति भए पनि यसरी बटुलेर डढाइदिनुहोस्।
झापाको ढाडमा लाग्दैछ।
यहाँ मैला डढाउनु छ, मैला डढाउनुमा हालिदिनुहोस् तपाईँहरूले। कति साह्रो यहाँ हेर्नुहोस्, कति साह्रो मैलाहरू छ। सिगरेटको फुटाहरू हेर्नुहोस् न, अब यहाँ सिगरेटको फुटाहरू खाएर जतासुकै यहाँ फ्याँक्नु भएको छ। अब यहाँ बिचरा यो एउटा चौतारा बनाएको छ, यसरी चौतारा मरेको नाममा, जो जो मरेको छ उहाँहरूले बनाउनु छ, उहाँहरूले मरेको नाममा बिचरा चौतारा बनाएको छ होइन। चौतारामा तपाईँहरूले यसरी मैलाहरू नगरिदिनुहोस्। अब यहाँ बस्ने ठाउँ छ, अब यहाँ माथि बसेर यहाँ टेकिदिनुहुन्छ। हेर्नुहोस्, यहाँ जुत्ताको छापहरू हेर्नुहोस्, यहाँ बसेर यहाँ टेकिदिनुहुन्छ। र सो दया गरी यस्तो कुराहरू चाहिँ नगरिदिनुहोस् तपाईँहरूले। अन्त सो तपाईँहरूले चाहिँ दया गरी यस्तो चाहिँ नगरिदिनुहोस्, किन यहाँ बसेर यहाँ टेक्नु त उचित होइन। कति मान्छे यहीँ मुनि बस्छ, तपाईँ यहीँ बस्ने हो नि त, यो त बस्ने होइन नि त। दया गरी तपाईँहरू नबसिदिनुहोस् यस्तोमा है।
भयो, यता यता, यहाँ यहाँ यहाँ, कम here. ए थाक्यो त, थाक्यौ बेबी तिमी?
छोरीले पनि बढाल्दैछ, छोरीले पनि बढाल्नु सकायो है। र हामी सबैजना भएर मिलेर यसरी सरसफाइ गर्दैछौँ। किन यहाँ चाहिँ एउटा राम्रो पोइन्ट जस्तो छ होइन, यहाँ बसेर मान्छेहरू हावा खान्छ, यसरी स्कुटीमा मान्छेहरू आउँछ, हावा खान्छ। र उनीहरू पनि यसरी बाहिरकोहरू पनि जो आउँछ आएर बस्यो भने अब नराम्रो यो प्लास्टिकहरू भयो, सिगरेट बिडी यसरी खान्छ, रम बियर यसरी खाँदो रहेछ यहाँ बसेर। तर खाए भए पनि उनीहरूले नफ्याँकिदियोस्, यसरी नफुटाइदियोस्।
त्यो खोल्दैन। लु।
खोल्नु। स्प्राइट पनि खाने। सो गाइज, हामीलाई तिर्खा लाग्यो, हामी स्प्राइट खाँदैछ। छुटछुट गर्नुपर्छ।
बेबी, यता बस न हौ एकछिन।
अनि म पनि गर्ने।
आसिङ पनि खान्छ।
र साथीहरू, आजलाई यति नै है। र प्लिज तपाईँहरूलाई मन परे मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। र thank you very much सबैजनालाई।